पूर्व राजा ज्ञानेन्द्र शाह सार्वजनिक रूपमा हत्तपत्त बोल्दैनन्। बेला मौकामा शब्द शब्द केलाएर वक्तव्य दिन्छन्। कहिलेकाहीँ शब्दको तौल नापजोख गरेर मात्र उनको बोली फुट्छ। तर शनिबार वीरगञ्ज पुगेर भने उनले गम्भीर विषय कोट्याए। उनले अनपेक्षित रूपमा नारायणहिटी दरबार हत्याकाण्डबारे मुख खोले। उनको परिवारमाथि घातक प्रहार भएको गुनासो पूर्व राजा ज्ञानेन्द्रले गरे।
देशको थप बर्बादी नहोस् र हाम्रा प्रजातन्त्रका मान्यता राखेर नै मैले काम गरेको हुँ। 2058मा घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन पनि मन नपराउने अवस्थालाई राजनीतिक जाल झेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाएको थियो। हामी र हाम्रो परिवारलाई घातक प्रहारहरू पनि गरेका थिए। यो अन्यायपूर्ण मात्र होइन, दुर्भाग्यपूर्ण पनि हो।
ज्ञानेन्द्रको बोलीसँगै बालिग बनिसकेको एउटा पुस्ताले लगभग बिर्सिसकेको हत्याकाण्ड झन्डै 23 वर्षपछि फेरि बहसमा आएको छ। 16औं शताब्दीका त्रासपूर्ण घटना बिर्साउने गरी 29औं शताब्दीमा भएको क्रूर हत्याकाण्डको वास्तविकता थाहा पाउन नेपाली जनता अहिले पनि लालायित छन्। जेठ 19को मध्यरातमा तत्कालीन राजा वीरेन्द्रको परिवारको वंश समाप्त भएको थियो। वीरेन्द्रको हत्या राजकुमार दिपेन्द्रले गरेको, अचेत अवस्थाका दिपेन्द्रलाई राजा घोषणा गरिएको, केही दिनमै ज्ञानेन्द्रले राजगद्दी सम्हालेको जस्ता घटना रहस्यमय थिए र छन्। हत्या भएका राष्ट्रप्रमुखको अन्त्येष्टिमा गरिएको हतारोले पनि त्यो घटनालाई झन रहस्यमय बनाइदिएको थियो। कुनै पनि देशको राष्ट्रप्रमुखको अन्त्येष्टिमा विश्वका अन्य देशका राष्ट्रप्रमुख, सरकार प्रमुख या सरकारका प्रतिनिधि आउने गरेका छन्। नेपालमै पूर्व प्रधानमन्त्रीको निधनमा भारतीय नेताहरू आएका थिए। दरबारको निर्देशनमा कर्मकाण्डका लागि गठन गरिएको छानबिन समितिले एउटा बनावटी रिपोर्ट सार्वजनिक गरेको थियो, जसलाई जनताको अन्तर्मनले पत्याएको थिएन र छैन। बरु तात्कालीन अवस्थामा भूमिगत रहेका माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले एक पत्रिकामा लेखेको लेख नयाँ कोत पर्वलाई मान्यता नदिउका कारण जनताले एउटा धारणा बनाएका थिए। तत्कालीन अवस्थामा बाबुरामको लेख छापिएको पत्रिका हाहाकार भएपछि सय सय रुपियाँ तिरेर लेखेको फोटोकपी बिक्री भएको थियो। दरबार हत्याकाण्डबारे बाबुराम भट्टराईले लेखेका थिए, दरबार हत्याकाण्डबारे जान्ने व्यग्रता जनतामा थियो। दरबारबारे लेखिएका किताब नेपालका सर्वाधिक बिक्रीको सूचीमा परेका छन्। अहिले पनि दरबार हत्याकाण्डको प्रसङ्गले मानिसलाई तरङ्गित बनाउँछ। देशमा गणतन्त्र स्थापना भएको 15 वर्ष पुरा भइसक्दा पनि पूर्व राजा वीरेन्द्र र उनको परिवारप्रति सहानुभूति राख्नेहरूको कमी छैन। दरबार हत्याकाण्डको 2 दशकपछि पनि मानिसहरूले वीरेन्द्र परिवारका तस्बिर सुरक्षित राखेका छन्। सार्वजनिक यातायातमा समेत राजपरिवारको फोटो टाँसेको भेटिन्छ। वीरेन्द्रको शासनकालमा पनि आम जनताको जीवनस्तर खासै सुध्रिसकेको थिएन। त्यही भ्रष्टाचार र बेथितिका विरुद्ध माओवादीले हिंसात्मक आन्दोलन सुरु गरेको थियो। किन्तु माओवादीलाई भोट हालेका कट्टर गणतन्त्रवादी समेतले पनि पूर्व राजा वीरेन्द्रलाई असल नै भन्छन्। विभिन्न देशका कार्यक्रममा सहभागी भएर देशको प्रतिष्ठा बढाउने जस्ता कुराले आम मानिसहरूलाई छोइराखेको छ। यही बीचमा ज्ञानेन्द्रले दिएको अभिव्यक्तिले नयाँ तरङ्ग पैदा भएको छ। पक्ष विपक्षमा बहसहरू भइरहेका छन्। सबैभन्दा कडा प्रतिक्रिया नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएका छन्। उनी ज्ञानेन्द्रमाथि नै खनिएका छन्। ज्ञानेन्द्र शाह राजा होइनन्। बाहुनले टपरीमा चामलमाथि कुशको बाहुन राख्छ, त्यस्तै कुशको राजा हुन्, ज्ञानेन्द्रको प्रतिकारमा ओलीले भनेका छन्। ओलीले दरबार हत्याकाण्ड दिपेन्द्रले नगरेको समेत जिकिर गर्न भ्याए। दरबारमा राजा वीरेन्द्र र रानी ऐश्वर्यालाई तत्कालीन पूर्व राजा वीरेन्द्रले आफै मारेपछि गोली हाने। राजा हुन लागेको एउटा मान्छेले त्यसरी आफ्नो परिवार नै सखाप पार्छ, मार्छ। दरबारभित्र अगाडिबाट उसैले गोली हान्ने, पछाडिबाट पनि उसैले गोली हान्ने, यस्तो पनि काहीँ हुन्छ?
अनि एकैजना मान्छेले 3वटा राइफल र एउटा पिस्तोल बोकेर हिँड्न सक्छ, यस्ता कुरा पनि पत्याउने? आइतबार आफैले अभिनय गर्न लागेको चलचित्र शुभ मुहुर्तपछि काठमाडौँमा आयोजित कार्यक्रममा ओलीले भनेका थिए। यसअघि पनि ओलीले दरबार हत्याकाण्ड छानबिनको कुरा गरेका थिए। बल्खुस्थित एमालेको पुरानो पार्टी कार्यालयमा 24औं मदन आश्रित स्मृति दिवसमा ओलीले दासढुङ्गा र दरबार हत्याकाण्डलाई ठूलो शक्तिले गरेको षड्यन्त्रपूर्ण हत्याको संज्ञा दिँदै छानबिन गर्नुपर्ने बताएका थिए। मदन आश्रित हत्याकाण्ड, दरबार हत्याकाण्ड जस्ता ठूला षड्यन्त्रको रहस्य पत्ता लाग्न समय लाग्छ, तर पत्ता लाग्छ, ओलीले भनेका थिए। अनि यस्तो बेला ज्ञानेन्द्रले दरबार हत्याकाण्डको प्रसंग किन कोट्याए होलान्? राप्रपा महामन्त्री डाक्टर धवल शमशेर जबराले राजतन्त्रको पक्षमा जनतामा आकर्षण बढेको समयमा पूर्व राजाले दरबार हत्याकाण्डको भ्रम निवारण गर्न खोजेको तर्क गर्छन्। देशैभर राजाको ग्राफ बढ्यो, हजारौंको संख्यामा सर्वसाधारण उपस्थित भएका छन्। देशको परिस्थिति हेरेर यहाँले यो कुरा बोल्नुभएको हुन सक्छ। राणाले भने राजा जहाँ जान्छन् हजारौं मानिस भेला हुन्छन्, नेता जहाँ जान्छन् ढुङ्गा खाने स्थिति हुन्छ। प्रतिनिधि सभाका सदस्य समेत रहेका राणा दरबार हत्याकाण्डबारे यसअघि नै सबै कुरा आइसकेकोले अनर्थ कुरा गर्नको औचित्य नरहेको दावी गर्छन्। आफूलाई गणतन्त्रवादी भन्ने दलका नेताहरू राजाको माहौल देखेर डराएको उनले बताए। पूर्व प्रधानमन्त्रीले ज्ञानेन्द्रलाई कुशको राजा भन्नुबाट उनीहरू डराएको प्रष्ट हुन्छ। राजाको पक्षमा मानव सागर आउन थाल्यो। राजा आए भने त यिनीहरू देशै छोडेर भाग्नु पर्न सक्छ भनेर यस्ता अभिव्यक्ति दिएका छन्। ओलीको अभिव्यक्तिप्रति आक्रोश व्यक्त गर्दै राणाले भने, नेपालमा राजतन्त्र आवश्यक रहेको ठान्ने वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने पटक पटक प्रधानमन्त्री भएर पनि आफ्नै पार्टीका नेता मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसकेको आरोप लगाउँदै ओलीले दरबार हत्याकाण्डबारे टिप्पणी गर्नु आपराधिक रहेको बताउँछन्। यिनै राजाले प्रतिनिधि सभा पुनः स्थापना गरेको संसदमा उनीहरूले भाँडभैला गरेको होइन, प्रतिगमन आधा सचियो भने राजा मानेर बिन्तीपत्र चढाएको होइन, उनले भने। अहिले चर्का कुरा गर्ने गिरिराज प्रसाद कोइरालाले ग्रान्ड डिजाइन भन्ने गर्थे। दरबार हत्याकाण्डमा अहिलेका नेताहरूको पनि संलग्नता हुन्छ। न्यौपानेले मदन भण्डारीको हत्याको छानबिन गरेर देखाउन कम्युनिस्ट नेताहरूलाई चुनौती दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि यही मेसोमा दरबार हत्याकाण्डको कुरा ल्याएका छन्। सोमबार बाराको सिमरा विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा प्रधानमन्त्रीले तात्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्डको अनुसन्धान हुने बताएका हुन्। सम्भवतः प्रधानमन्त्री प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहको भनाइप्रति लक्षित गर्दै यसो भनेका हुन सक्छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सबैलाई स्वतन्त्रतापूर्ण अधिकार दिएको स्पष्ट हुँदाहुँदै पनि यस व्यवस्थाका विरुद्ध उभिने र षड्यन्त्रपूर्ण गतिविधि गर्ने काम भएको भन्दै यस्तो अधिकार कसैलाई नभएको भन्दै प्रधानमन्त्री प्रचण्डले कडा शब्द प्रयोग गरेका थिए। प्रधानमन्त्री प्रचण्डले 2080 जेठ 4 गते पनि दरबार हत्याकाण्ड छानबिनको कुरा गरेका थिए। विगतका सबै भयानक हत्याकाण्डहरूको नयाँ सिराबाट छानबिन हुनुपर्दछ, चाहे त्यो गैरको केस होस्, चाहे त्यो भयानक दरबार हत्याकाण्ड। नेपालको इतिहासकै सबैभन्दा विभत्स हत्याकाण्डको पनि नयाँ सिराबाट छानबिन हुनुपर्दछ। 2080 जेठ 4 गते प्रतिनिधि सभा बैठकमा सांसद प्रभु शाहले सोधेको प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले भनेका थिए, मैले पहिलोपटक प्रधानमन्त्री हुने बेला नै दरबार हत्याकाण्डबारे छानबिन हुनुपर्छ भनेको हुँ। नारायणहिटी सर्वसाधारणका लागि पनि खुला गर्ने क्रममा मैले जुन अभिव्यक्ति दिएको थिएँ त्यही अनुसार सरकारले यो हत्याकाण्डको पनि उच्चस्तरीय आयोग बनाएर छानबिन गर्छ, प्रचण्डले भनेका थिए। इतिहास बनिसकेको नारायणहिटी दरबार हत्याकाण्डसँगै नेताहरूले उच्चारण गर्न नभुल्ने अर्को हत्याकाण्ड नेकपा एमालेका तत्कालीन महासचिव महाप्रसाद भण्डारी र जीवराज आश्रितको हत्याकाण्ड हो। तर यो हत्याकाण्डको छानबिन हुने सम्भावना अब कमजोर बन्दै गएको छ। स्वयं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री तथा मदन पत्नी विद्यादेवी भण्डारी राष्ट्रपति रहेको त्यति अनुकूल समयमा समेत यस्तो रहस्यमय हत्याकाण्डको छानबिन गरिएन। अब फेरि यो हत्याकाण्डको छानबिनको कुरा उठ्दा विश्वास गर्ने ठाउँ देखिँदैन।